भर्खर चाहिन्छ अनि।
जय जय हो,
जय जय हो,
जय जय हो,
जय जय हो,
राधे राधे।
यो आमासम्म बासम्म के के छन् नि भयो नि त हो, सोध्नु पर्यो।
अब मन छुच्छु
कलश यात्रा गरिनु बिहानै भन्नु हराउनुहुन्छ। मैले त चप्पल लगाएन, खुट्टो दुख्यो। नारायण हरि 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 यति यति भयो। घरमा हुन्छ रे फेरि संसार गर्ने के यस्तो।
हुन्छ।
ल हिँड छोरा, ल हिँड हिँड, तपाईँ जानुपर्छ, हिँड हिँड।
ताली बजाउँ, सबैले ताली बजाउँ, जोड जोडले ताली।
दुर्गा देवी भवानी शरण दुर्गा देवी भवानी
श्री हरि हर भगवानको।
हरे घर बेटीको दया छ भने हात्ती हात्ती राखिदिनु नगानी।
हाम्रो कृष्ण कन्हैयाको मुरली बजैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपुर र बत्ती, कञ्चन थलियामा कपुर र बत्ती, पारे सब ठिक्क माथि माथि, पारे सब ठिक्क माथि माथि, फुल चढाउँ पाउमा हरिको, फुल चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ, सबैमा हरि छन् भाव जगाऊ, हृदय चढाऊ पाउमा हरि। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् है प्रभु भूल भएको, क्षमा दिनुहोस् है प्रभु भूल भएको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
जल चढाउँ भगवानलाई।
कर्पूरगौरं आरार्तिक्यान्ते जलेन शीतलीकृत्य आत्माभिवन्दनं पुष्पैरेवाभिवन्दनम्।
भगवानलाई जल चढाएर फुल लिएर हात जोडौँ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
मन्त्रपुष्पाञ्जलिम्। ॐ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्य साहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो दधातु। कुबेराय वैश्रवणाय ॐ महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्याये स्यात् सर्वायु शान्तादापरार्धात् पृथिव्यै तदप्येष श्लोकोऽभिगीतो मरुतः परिवेष्टारो मरुतस्यावसनगृहे आवीक्षितस्य कामप्रेर्विश्वे देवाः सभासदैति। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् सम्बाहुभ्यान्धमति सम्पतत्रैर्ध्यावा भूमि जनयन् देव एकम्। ॐ एकदन्ताय।
हे मनुष्यको चोला जीवन रहेछ विचित्र, रामलाई राखौँ मनभित्र। मनुष्यको चोला जीवन रहेछ विचित्र, रामलाई राखौँ मनभित्र। मनुष्यको चोला जीवन रहेछ विचित्र, रामलाई राखौँ मनभित्र। मनुष्यको चोला जीवन रहेछ विचित्र, रामलाई राखौँ मनभित्र।
बोले राधा कृष्ण भगवानको हरे। जाउँ जाउँ लायो सब यता यता है, त्यतातिर नि छन् अरे।
यता यता
गोपिनीहरूले कहाँ राखेका रहेछन् हिजो आज?
स्पिकरतिर छ कि यो?
होइन होइन, गोपिनीहरू त बाठा छ नि, हेर मधुमङ्गल माथि माथि राख्न सक्छ है, हेर है माथि माथितिर नि हेर है।
हाम्रो गुरुजीतिर छ कि ब्यासतिर छ कि
ए यतातिर त छैन, यतातिर छैन छैन, खोइ हेरेको यता पनि छैन नि।
साउन्ड सिस्टमतिर छ कि छैन?
ल यता पनि छैन।
अब मधुमङ्गलले भन्न बसेर सल्लाह गर्न थाल्यो, बस एउटा सल्लाह गरौँ ल।
हौ
ल सल्लाह गर।
अनि मधुमङ्गलले हराउन थाले, कृष्ण हामीलाई साह्रै हेला गरे, उपद्रव गर्यो भनेर कुरा पनि लगाए।
हो नि हो
आज सबै दही दुध चोरेर खाएर ठेका एउटा पनि बाँकी नराखिकन फोर्ने हो।
हो हो, सबै पर्ने हो, सबै पर्ने हो।
हो पक्कै हो
आज गोपिनीसँग बदला लिने हो।
हो नि।
लिने हो, लिने हो।
यसो मधुमङ्गलले पछाडि हेरेको एउटा बुढा बा बसेको देख्यो। ए बा त यहीँ बसेको छ नि त, मार्ला नै बाले।
अनि
अलि यता आऊ, अलि यता, अलि यता।
मधुमङ्गलले गएर बालाई भन्यो, बा तपाईँ उठेर उता जानुहोस् एकैछिनमा, अहिले आएर बस्नु होला, यहाँ हामी माखन चोर्न आएका।
होइन,
गएर सल्लाह भन्न थाल्यो बालाई,
बाबालाई त गोपिनीहरूले यहाँ त कुर्न राखेको जस्तो छ नि साथी हो।
बा उता जानुहोस् भयो, अहिले यहाँ नआउनुहोस्, अहिले आउनु होला, उठ्नुहोस् भन्न।
हो र, बाबा मान्नुहुन्छ कि मान्नुहुन्न भन्न त भन्ने हो क्या रे।
के मान्नु पर्यो,
अब हामी त गोपिनी नभएको बेलामा यहाँ दही मक्खन चोर्ने अलिक भत्याङ भुतुङ गर्छौँ फेरि बाबा, हजुरलाई लाग्छ कि भनेर हो।
लागे लागोस् त,
होइन बाबा, हजुरलाई लाग्यो भने फेरि गाह्रो नमान्नु है बाबा।
गर गर धुम्ला नि त गाँठी।
ल ल गाह्रो नमान्नुहोस् है बाबा।
अब मधुमङ्गलले भगवान्लाई उठायो हातमा समातेर, ल उठ कृष्ण भनेर आज पक्कै सारा दही दुध चोरेर खाने हो, ल अब खोजौँ भनेर जता कतै खोजे सबैले।
ल उठाओ। आएका छन् अरे यतिखेर चोर्ने है दही मक्खन ल।
चोर्ने हो, चोर्ने हो,
चोर्ने हो। भागवत लाएका ठाउँमा सबैजना गएका छन् अरे, यही मौका पारेर चोरौँ ल है।
त्यही बेलामा भगवान्ले यसो माथि हेर्नुभएको देखिहाल्नुभयो, हेर यहाँ रहेछ दही त। ल
आहा ल हेर त कति धेरै ठेकिएर। आहा
ल अब चार
अब भगवान् परमात्माले यसो हेर्नुभयो, मधुमङ्गलले उचाल्यो, भगवान्ले झिकेर खानुभयो आफूले।
ल हो ल है।
हामीलाई पनि देऊ,
आहा कति मिठा, आहा कति
मधुमङ्गलले पनि चाख्यो फेरि अर्का ठेकीबाट।
हामीलाई पनि
हो नि।
ल ल अब मधुमङ्गलले भगवान्लाई भुइँमा राख्यो, ल कृष्ण यहाँ बस त, अब यसरी भएन, किनभने सबैलाई खुवाउनु पर्यो, म यहाँ भुइँमा बस्छु भनेर मधुमङ्गल बस्यो भुइँमा।
कसरी खाने?
अब यहाँ मधुमङ्गलले आफूलाई
ल ल ल बस है बस ल है ल खाऊ खाऊ सबैले खाऊ है। आहा मिठो छ कि छैन हो साथी हो? मिठो छैन? गोपिनीहरूले मिठो दही जति खाएर अमिलो दही राखेछन् क्या हो यहाँ त। ओहो यहाँका गोपिनीहरू बडा बाठा रहेछन् क्या अरे है।
मधुमङ्गलले बसेर, कृष्ण एउटा कुरा भन्छु मान है, म यहाँ भुइँमा बस्छु, तिमी मेरो बुइ आऊ त, ल तिमी बुइ आएर माथि झिक, अरू अग्लोमा भए।
हजुर हुन्छ हुन्छ हजुर ल ल हुन्छ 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 ल म
भगवान् बुइ जानुभयो। मधुमङ्गल उठ्न थाल्यो थियो, एउटा खुट्टा भाँचिएको बङ्गलङ्ग लड्यो भुइँमा पल्ट्यो।
ल ए
अनि मधुमङ्गलले भन्न थाल्यो, दुईटा केटालाई भुइँमा राख्यो पहिला, यहाँ यता
ल ल साथी हो यहाँ बस त, भोक्ती पर यहाँ बस हो त्यसो।
यहाँ तल बस, ल कृष्णलाई उचाल। अब
ल ल
केटाहरूले भगवान्लाई उचाल्दैछ,
ल है उठा अब उठा।
फेरि पल्ट्यो, धान्नै सकेन, बङ्गलङ्ग लड्यो।
ल है ल।
अनि भगवान् परमात्मा उठ्नुभयो, केही बेलामा कसरी खाने होला? मधुमङ्गलले यसो हेरेर जिब्रो लप्राप लुप्रुप मिठाउन थाल्यो, कति मिठो दही कसरी खाने होला? कृष्णलाई भन्न थाल्यो, कृष्ण आऊ मेरो काँधमा बस अघि जस्तै। अनि भगवान्ले फेरि दही झिकेर आफूले खान थाल्नुभयो, मधुमङ्गललाई खुवाइदिनु भयो, अरूलाई खुवाउन थाल्नुभयो। पहिला आफूले खानुहुन्छ, अरूलाई खुवाउनुहुन्छ, कति रमाइलो।
आहा कति मिठो है। आहा साह्रै मिठो यो दही त, यो ठेकुको दही त साह्रै मिठो।
अरू केटाहरू पनि आ गर्न थाले नजिक गएर, ल्याउ ल्याउ।
ल ल ल ल ए साथी आऊ है, आऊ खाने यही बेलामा है साथी हो खाऊ। आहा आहा ल खाऊ है खाऊ, यही मौकामा खाने। गोपिनीहरू कता गए कता गए, अब हामीले
हेरेर बस फेरि,
अब
यही बेलामा खाने हो।
हेरेर बस।
भगवान् बडो खुसी भएर अब मधुमङ्गलसित नाच्न थाल्नुभयो। अब
हरे दैसुरी खाने दैसुरी खाने खेतबाट फुटाउने, दैसुरी खाने खेतबाट फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने। ए गोपिनीको घर घरमा दही माखन चोरी,
दही माखन चोरी,
गोपिनीको घर घरमा दही माखन चोरी,
दही माखन चोरी,
बिजोग पारी छाडिदिन्थे ठेका माडा फोरी,
बिजोग पारी छाडिदिन्थे ठेका भन फेरि,
ए दही चोरी खाने ठेका माडा फुटाउने, दही चोरी खाने ठेका माडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। दही चोरी खानी ठेका बना फुटाउने, दही चोरी खानी ठेका बना फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने, हरे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हो श्याम तिम्रो त्यो बानी कहिले नजाने। ए समाते समाते है समाते।
अनि मधुमङ्गलले हातमा लट्ठी लिएर अरू गोपीलाई लखोचो तिमीहरूलाई भनेर। अब सारा केटाहरू भागे, पर पर गए। त्यही बेलामा मधुमङ्गलले भगवान परमात्मा फेरि छुट्यायो, खोसेर लिएर गयो।
ल भाग कृष्ण, यताबाट भाग, भाग, छिटो छिटो दौडिनु दौडिनु।
उता गोपिनीहरू पछि पछि समाते,
साथी हो, फेरि भाग्यो कृष्ण त, फेरि भाग्यो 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 भाग्यो
ल समात समात अब त्यतै जाउँ, बाहिरै जाउँ, बाहिरै जाउँ, कुदेर गइहालौँ गइहालौँ, छिटो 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 भयो। सक्यो ल, आजलाई सक्यो, अब गइहाल्यो भित्र भित्र जाउँ, भित्र भयो भयो भयो,
भाग्यो भाग्यो गोपिनी हो। आउनु कृष्णलाई समात, यो चोरलाई समात है।
कति राउन्ड घुम्ने, अब सकिहाल्यो, भयो भयो, अब गएर घर जाउँ।
गोपिनीहरू पछि पछि आए, भगवान्ले च्याप्पै समाते।
ए लु त
समात्न थालेको बेला त कृष्ण भगवान् कहीँ पनि हुनुहुन्न, यता हेरे उता हेरेको कृष्णै छैन, खै कहाँ गयो?
ए कृष्ण त गायब गायब गायब, ए यहीँभित्र बसेको रहेछ। ल
समाते समाते
समाते।
अब गोपीले भगवान्लाई लिएर गएर बाँध्न थालेको खाँबामा यता आइज भनेर।
उता बाकोतिर, खामातिर, उता बाकोतिर, उता बातिर, उता उता।
अनि मधुमङ्गलहरू अलिक पर गएर बोलाउन थाले भगवान्लाई, ए कृष्ण आऊ आऊ यता आऊ भनेर। अब
ए भागेर आऊ,
गोपिनीले भगवान्लाई जब बाँध्न भनेर थाले क्या, केही छिटो लाग्ने।
ए भाग छिटो, भागो भागो भागो, यही बेला हो, भागो।
समात समात ल ल ल
गोपिनीलाई बाँध हो, बाँध
गोपिनीलाई बाँध्नु ल।
हो, अरूलाई बाँध, यहाँ दुईटा मोटी मोटीलाई बाँध,
ल
यो कुर्ता सुर्ता लाउनेलाई बाँध, साडीलाई मात्रै होइन, सबैलाई बाँध हो, बाँध।
हिजो आजको गोपिनी कुर्तावाली ल
कुर्तावालीलाई बाँध, साडीवालीलाई बाँध।
ल भाग,
अब भाग, अब पछि भाग,
भगवान
खोचिङ खायो।
ल हर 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 घुम्गे घुम्गे। ल
अब खोचिङ खायो गोपिनी, खोचिङ खायो।
अब भगवान परमात्मा नाच्न थाल्नु, बल्ल खायो नयाँ।
बल्ल खायो।
अब हामी नाच्छौँ, गोपिनीले हेर्छन् है।
अनि
ल ल पञ्चामृत खाऊ।
हरे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। अरे हामीलाई त होइन है कृष्णजीलाई हो। अरे हामीलाई त होइन है कृष्णजीलाई हो।
मधुमङ्गलले भन्न थाल्यो, कृष्ण हेर त हामीलाई बाँध्न आएका, हामीले बाँध्न बल्ल खाए भनेर खुचिङ खुचिङ गर्यो।
हो त नि हो।
अनि मधुमङ्गलले यसो सोच्यो, के खेला भन्यो, ए कृष्ण यसलाई यसै छोड्न हुन्न, यसलाई लिएर आएर पानी खुवाइदिनुपर्छ। ल उहाँ पानी छ ए।
त्यो जारकै पानी ल्याएर खनाइदिनुपर्छ।
ल
खनाइदिनु, मधुमङ्गलले खनाउँछ, मधुमङ्गलको हाइट
जाडो होला, धेरै त नखाने है, अलिअलि खाने ल।
ल ल
अनि मधुमङ्गलले भन्यो, ल तिमीले हामीलाई आएका हामीलाई खानेलाई केरा पनि नराखिन्छ, बोक्रेसित खुवाइदिनु पऱ्यो, बोक्रेसँग।
ल होइन आ गरेर खाइदिनु है।
ल
ल खाऊ, ल खाऊ, ल खाऊ, अझै समात्न आउने रे अझ।
ल खाऊ गोपिनी, ल खाऊ गोपिनी।
ल खाऊ,
गोपीले रुन थाले बेसरी।
ल खाऊ, ल केरा खाऊ, स्याउ खाऊ, बनाना खाऊ, एप्पल खाऊ, सबै खाऊ।
अब गोपिनीले भगवान्लाई बोलाए नजिकै, ए कृष्ण यहाँ आऊ, यहाँ आऊ बाबु। भगवान् ठाकुरजी जानुभयो। ए कृष्ण, अब तिमीलाई हामीले दही खाँदा पनि गाली गर्दैनौ, माखन खाँदा पनि गाली गर्दैनौ, मिश्री खाँदा पनि गाली गर्दैनौ, हामीलाई आज फुकाइदेऊ, अब कहिले गाली गर्दैनौ भनेपछि भगवान्ले भन्नुहुन्छ, तिमीलाई मैले रसी फुकाइदिन्छु, तर मेरो खुट्टामा ढोगेर मासु मागेर जानुपर्छ नि।
हो त नि,
र गोपीले हुन्छ भने, अनि मधुमङ्गलले रसी फुकाइदियो। अनि ल फुकाइदियो। ल गोपिनीहरूले भुइँमा भगवान्लाई गोडामा ढोगे।
ल
भगवान्ले उठाउनु भयो, गालामा एकदम थप्पड लाउनु भयो, तिमीहरूलाई बुद्धि नभएका अबदेखि हामीलाई गाली नगर्नु।
ल ल ल ल, यता एकजना आयो।
हो नि,
ल ल ल, अबबाट मखन खान पाइन्छ नि।
हो नि।
अनि गोपिनीहरू आफ्ना घरमा गए। त्यहाँबाट उठेर भगवान् परमात्मा श्रीहरि अब खुसी भएर नाच्न थाल्नुभयो त्यहीँ।
ल सबैजना नाचे नि हुन्छ।
हरे सुहाउने सुहाउने, अरे नबजाइदेऊ मुराली मनै रुवाउने। ए सुहाउने सुहाउने, सिरैमा मुकुट सुहाउने, सुहाउने सुहाउने, सिरैमा मुकुट सुहाउने, नबजाइदेऊ मुराली मनै रुवाउने, नबजाइदेऊ मुराली मनै रुवाउने। ए बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। ए नबजाइदेऊ मुराली रुन्छ मेरो मन, नबजाइदेऊ मुराली रुन्छ मेरो मन। ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो, ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो, नबजाइदेऊ मुराली मनै कल्पियो, नबजाइदेऊ मुराली मनै कल्पियो, नबजाइदेऊ मुराली मनै कल्पियो, अरे नबजाइदेऊ मुराली मनै कल्पियो।
पाउँ पर्छौँ बिन्ती गर्छौँ नुहाएर माथा।
हाम्रो यज्ञ सफल गरौ जय हो गणनाथ।
श्री गणेशाय नमः, शरण परी गणेशकै गरौँ भजना। श्री गणेशाय नमः, शरण परी गणेशकै गरौँ भजना। हरे शरण परी गणेशकै गरौँ भजना। हरे शरण परी गणेशकै गरौँ भजना।
म को हुँ, म कसरी पार तरेर जाने होला, आफ्ना बारेमा सोच। सेवा कथा रसमहो नितराम पिबतम, हरिकथा भन्नेवाला जान्नेवाला साधु सन्त ब्राह्मणहरू पतिव्रता नारीहरू भगवानका भक्तहरूको सङ्गत गर र हरि रस कथा पान गर। संसारमा आएपछि अरूका बारेमा नसोच, अरूका बारेमा सोच्यौ भने बिग्रौला, आफ्ना बारेमा सोच्यौ भने बनाउला। संसारबाट तर्नका खातिरमा आफ्ना बारेमा सोच भनेर भगवान परमात्माले आमालाई बताउनु भएको छ। मद भयात बाति बातोयं सूर्यस्तपति मद भयात वर्षतीन्द्रो दहत्यग्निर्मृत्यु शिरति मद भयात। हावा मेरा डरले चल्छ आमा, सूर्य पनि मेरा डरले संसारमा तापक्रम दिन्छ, इन्द्र महाराजले वर्षा पनि मेरा डरले वर्षाउँछन् जल, र कालले संसारमा मान्छेलाई मार्दै मेरै डरले हिँड्दछ। संसारमा जे जे भएका छन् सारा कुरा मेरा कारणले भएका छन् आमा। कालको पनि काल म हुँ, कारणको पनि कारण म हुँ, विश्व ब्रह्माण्डको जब मालिक म हुँ। यो तपाईँले जानेर भगवान परमात्मालाई बिन्ती गर्नुहोस्। हे आमा भनेर भन्नुभएको थियो। आमाले भन्नुहुन्छ, बाबु राजा मायाले माया छोड्न भन्यो, माया त्याग्ने कसरी भन्नुभएको थियो। यो संसारमा म 2 दिन बाँच्ने हो, कति बेला समय रहने हो केही थाहा छैन, मरेर जाने हो भन्ने कुरा सम्झिरहनु भयो भनेदेखि तपाईँलाई तर्न सजिलो होला। अनुभवात्मक ज्ञान र शास्त्रीय ज्ञान दुई थरी ज्ञान हुन्छ। शास्त्र पढेर प्राप्ति हुने ज्ञानलाई शास्त्रीय ज्ञान भनिन्छ। देखेर जानेर भोगेर अनुभवबाट प्राप्ति हुने ज्ञानलाई अनुभवात्मक ज्ञान भनिन्छ। बाबु मरे, बुढाबा मरे, जिजुबा मरे, कान्छाबा मरे, जेठाबा मरे, पल्ला घरका मरे, वल्ला घरका मरे, सबै मरेर गए भनेदेखि म पनि मरुला भनेर सोचेर अनुभव गरेर प्राप्ति हुने ज्ञानलाई अनुभवात्मक ज्ञान भनिन्छ भनेदेखि गुरुका मुखबाट पढेर र सुनेर प्राप्ति हुने ज्ञानलाई शास्त्रीय ज्ञान भनिन्छ। यो अनुभव र अनि पछिबाट ज्ञान, पढेको ज्ञान र पढेको ज्ञानबाट पूर्ण भइकन निष्काम भक्ति योगमा लागेर मुक्ति हुने जब तत्त्वलाई दर्शनलाई सांख्य दर्शन भनिन्छ। हरि सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै कुरा छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै कुरा छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सङ्ख्या मनी जम्मा गर्नु, योग मनी जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। सङ्ख्या मनी जम्मा गर्नु, योग मनी जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सङ्ख्या मनी जम्मा गर्नु, योग मनी जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
अब यो ध्रुवलोकमा गए, वैकुण्ठ भन्दा पनि माथि गए, भगवान भन्दा पनि माथिल्लो लोकमा गएर बसे।
अहिले पनि ध्रुव तारा अटल छ। अरू सबै सूर्यनारायण भगवान स्वयं घुम्नुहुन्छ, तर ध्रुव तारा घुम्दैनन्, ध्रुवजी अटल हुनुहुन्छ। यस्तो पुण्यमय कथा तिमीलाई मैले सुनाएँ। सन्तान नभएका नारीलाई सन्तान हुने, बच्चा जन्मदै मृतार भएका, बच्चा जन्मदै मर्दै गर्नेहरूका बच्चा नमर्ने, अनि पछिबाट सत्सन्तान जन्मने यो पुण्यमय कथा तिमीलाई मैले सुनाएँ। अब के सुन्न चाहन्छौ राजा भएर सोद्धाखेरि अब ध्रुव नामरेका राजाका वंशमा कुन कुन राजा जन्मे भन्दाखेरि उत्कल नामरेका उनका छोरा भए। उत्कलका वंशमा बेन नामरेको पापी राजा जन्म्यो। बेन नामरेका पापी राजाले धर्मकर्म सारा नष्ट गरेको हुनाले गर्दा ब्राह्मण आएर श्राप दिएर मारेपछि शाकाहारी प्राणीले रातिमा देख्दैनन्, मासु खानेवाला प्राणीले पानी चाटेर खान्छन्, शाकाहारीले घरघर पिउँछन्। मासु खानेवाला प्राणीका नङ्ग्रा हुन्छन्, शाकाहारीका नङ हुन्छन्, खुर हुन्छन्। मासु खानेवाला प्राणीका मुखमा वरिपरि जब चराहरूमा जब चुच्चो ठोर हुन्छ, अरूका जब लामा जब रौँ आएका हुन्छन्, तर शाकाहारीका रौँ लामा छोटा हुँदैन, बराबर आएका हुन्छन्। मासु खाने प्राणीका दाँत तल छोटा लामा छोटा लामा हुन्छन्, लेभलमा हुँदैनन्। शाकाहारी प्राणीका जब दाँतहरू लेभलमा हुन्छन्, एक समान हुन्छन्। भनेपछि मान्छे कुन वर्गमा पर्यो? मासु खाने वर्गमा पर्यो कि नखाने वर्गमा? मान्छेले रातिमा देख्छ त? देख्दैन। मान्छेका चाहिँ बिरालाका चाहिँ कोही लामा जुवा, कोही छोटा लेभलमा आउँछ दारी जुवा। अनि पछिबाट मान्छेले पानी घरघर पिउँछ, अनि मान्छेका नङ हुन्छ नि, नङ्ग्रा हुँदैनन्। अनि हामी शाकाहारी भयौँ कि मांसाहारी भयौँ? ए बोल्नुहोस् बोल्नुहोस्, कति बाठा छन् भने खान पाइन्न भनेर त्यसो गरेका छन्। त्यसै कारणले गर्दा मासु खान हुँदैन। मासु खाने मान्छेले धर्म गर्ने ऊ नै छैन। मासु खाएर साधना सफल हुँदैन। किन अब यो त भगवानको नियम हो। किन नखाने मासु भन्दा आफू जस्तै अर्को प्राणीलाई जस्तो बाख्रा पाठालाई गएर लट्ठी टाक्नुहोस् त भाग्छ, उसलाई पनि आफ्नो सन्तानको माया हुन्छ। त्यस कारणले गर्दा आफू जस्तै अर्को प्राणी, ए यहीँ पनि मासु छ ल हेर्नुहोस् त, बोका मासु र यो मासुमा केही फरक छ? मासु त हो नि त। मलाई चिमोटे मैले यहाँ दुख्यो, बोकालाई दुख्दैन? अझ मन्दिर आएर राँगा र पाठा ल्याएर अझ बाहुनले मन्त्र वेद मन्त्र ओम अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह राँगा टाउका ल मानव परमेश्वर भने काना पानी हाल्ने, यो त बाहुनै हाम्रो त पण्डितै बडा गजबका छन् भने यति हाँसो नलाग्ने भए। बोका टाउका हालेर अलिक पानी काना हाल्ने त मान्छ अरे। यहाँ अहिले भर्खरै किरो आएर मेरा काना पस्यो भने मैले टाउको हल्लाउँछु हल्लाउनु अनि मानव भएर काट्ने, काना पानी हालौँ अनि मानव भएर। अझ मन्त्र ओम पुनन्तो महादेव जना कुखुरा टाउका पानी ओम पुनन्तो महादेव जना पुनन्तो मनसा थिए। अरू बेला कुखुरा सुन्न आउने फेरि त्यो बेला मन वेद मन्त्र कमसेकम वेद मन्त्र त नपढे हुन्थ्यो नि। त्यसै कारणले गर्दा यो एकदम गलत संस्कार, कसैले खान्न। कुल देवताले लु खान्छन् भन्ने मार्दै गर्छन्, कुलले आएर बाख्रो खर्लको क्याप्सुल लिने ल्याएछन्, नचाहिने कुरो। राक्षसी रुधिरासना, राक्षसले मासु खान्छ, रगत खान्छ, देवताले खानन्। कुलायने घृतवती भएर अग्नि स्थापना पढ्यो होला नि। कुलले के खान्छन्? कुलले भन्दा घिउ खान्छन्, घिउ धारा लगाइदिनु, घृत धारा लाउनु। देवताले पनि घिउ खान्छन्। देवाहा आज्य पा भन्छ शुक्ल यजुर्वेदमा। देवताले के खान्छन्? आज्य माने घिउ। त्यसै कारणले गर्दा काटमार गर्नु हुँदैन। यो चाहिँ देवीले नै मासु खानुहुन्न, रगत खानुहुन्न, कुलले पनि खान्नन्। खाने भए त मार लगाइदिन्थ्यो नि त, कुनै पुराणमा लेखेकै छैन, हुँदैन अब कुरो कसरी छ भन्नु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे आमा, सबै प्राणीका हृदयमा हजुर आमा भएर बस्नुहुन्छ, यस्ती मैयालाई बार बार नमस्कार छ। देवी त बोकाकी पनि आमा, कुखुराकी पनि आमा, मान्छेकी पनि आमा, सबैकी आमा। के हाम्रो जेठा छोराले कान्छो छोरा ल्याएर मारो भने हामी खुसी हुन्छौँ? त्यस्तै हो। आफ्ना छोराछोरी मरे रोही घाट जान्छन्, मारेर पुत्रहरूको खुसीमा नि खान्छन्। आफ्नो छोरो मरो भने रुने, अर्का छोरो मारेर खाने, यो चाम भएन। त्यही भएर चुलोलाई चिता नबनाऊ, पेटलाई मसनघाट नबनाऊ। मसनघाट मेरो बालो भूतले डराउनु दियो भनेर बाहिर निस्कने मान्छे मरो भने। अरू बेला मेरो बुढो, मेरो श्रीमान भनौँ, बुढो मरो भनेदेखि गाउँकालाई बस्न बोलाउँछ अहिले राति बुढो आएर अब मऱ्यो बुढो कहाँबाट आउँथ्यो र, आयो आफ्नै बुढो त अनि किन डराइरहेको, कुरोको बस न। लौ बुढी आउँछ है राति, बुढी आयो तेरै बुढी आयो, तेरै बाबु तेरै आमा आउने हो, बा आउँछन् भनेर गाउँकालाई बस्न बोलाएर पर्नु। त्यसै कारण अझ बत्ती ननी बाबु भन्छ। मान्छे मरो भनेदेखि त्यत्रो उहाँ बोको फेरि उहाँ पेटमा त सिङले हान्दैन, बोकाले कुखुराले ठोङ्दैन आन्द्रामा।
बडा गजब छ। त्यस कारणले त्यस्तो नचाहिने काम गर्नुहुन्न, प्राणीको हत्या गर्नुहुन्न, रगत चढ कोही देवताले मासु खान्नन्, रगत खान्नन्। नारद ऋषिले प्राचीन बर्हि नामरीका राजालाई यही ज्ञान दिनुभयो, राजा अहिंसा परमो धर्म। मार्न पाइन्छ, फेरि केही कुरा मार्दा पनि पुण्य हुने कुरा छन्। कुन कुन ठाउँमा मार्न पाइन्छ? कोही आफूलाई मार्न आयो भने मार्न पर्छ। एउटाले गोली हान्न आयो मलाई पेस्तोल लिएर खुकुरी लिएर आयो भने उसलाई मार्न पर्यो नि त मैले, नत्र त मैले सिधै हाल्छ। आफूलाई मार्न आयो भने मार्न पर्यो परेन? आफ्नो परिवारलाई मार्न आयो भने मार्न पर्यो। यो राष्ट्रमाथि नेपालमाथि आक्रमण गर्न आयो विदेशी, त्यसलाई मार्न पर्यो। मेसिन गन हानेर मार्दा पुण्य हुन्छ। वैदिक सनातन हिन्दू धर्ममाथि आक्रमण गर्न विधर्मीहरू आयो भने त्यसलाई पनि सिधै दिए पुण्य हुन्छ। तर औला मार्न हुन्न। यो माखो यहाँ उड्यो छ, यसलाई उहाँ गएर मैले मारेँ भने मलाई पाप लाग्यो। लामखुट्टे उहाँ उडेको छ, त्यहाँ गएर लामखुट्टे मार्दा पाप लाग्यो, यहाँ आएर टोकेका बेलामा हाने भनेदेखि पाप छैन। हन्त्रे छ हनी यसै छ, रुद्रीमा लेखेको छ नि, हन्त्रे छ हनी यसै छ, मार्न आएकालाई मार, तिमीलाई मार्न नआएकालाई नमार। यही हो सिद्धान्त। मार्न पाइने ठाउँ त त्यही नै हो, राष्ट्र रक्षा गर्न, धर्म रक्षा गर्न र आफ्नो रक्षा गर्न मार्नु, अरू काम गर्नु हुन्न। यहाँ ल मासु ठ्याक्कै नखाने कतिजना खै हेरिहालौँ त कस्तो रहेछ तल्लो फाँड। ल यसो हात माथि लैजाउँ, गाह्रो नमानिकन। ल छोरा मान्छे बुवाहरू, ए बाबा मासु नखाने सबै जय जय हो। सुन पछाडि छोरा मान्छेहरू खै त दाइ भाइ बुवाहरू
अब खानेले उठाउनु पर्यो, को कोले उठाउँछ?
पछाडि त छानिएर बसेका रहेछन् बा।
लगातार नखाने।
यसै कारणले गर्दा मासु छोड्नु पर्यो। लसुन नखानु, प्याज नखानु, भान्टो नखानु, मासु नखानु, माछा नखानु, अन्डा नखानु। अघि खाइयो भन्ने केटाकेटी त के आज पनि खाएको होइन र? याद चाहिँ छैन। आफूले सु गएर त्यही सुमा हात रोएर माटो हात गालाभरि लाएर खेले हो कि होइन दलाना? केटाकेटी त के के खाइयो के के खाइयो थाहा नभएको बेला अब नखाने। यसै कारणले गर्दा कसले खाए कसले आफूले अब नखाने, ज्ञान आएपछि नखाने गर्नु पर्यो। लसुन खायो भने के हुन्छ? श्वासमा विकार आउँछ, वीर्यमा विकार आउँछ, काम वासना बढ्छ। काम वासना बढेपछि नारी या परपुरुषहरूमा चित्त जान सक्यो, त्यसपछि तपस्या भङ्ग हुन्छ, पाप लाग्छ। त्यो लसुन नखाऊ भन्यो। प्याजले पनि त्यही काम गर्छ, मसलाले पनि रगत पातलो बनाउँछ, रगत पातलो भएपछि वीर्य पातलो हुन्छ, अनि इमोसनल शरीर भएपछि ध्यान आउँदैन, नखाऊ भन्यो। च्याउ खायो भनेदेखि शरीर लाटो हुन्छ, जिब्रो लटपटिन्छ, फर्र बोल्न सकिन्न, फ्लुएन्टली स्पिकिङ पावर आउँदैन, त्यही भएर च्याउ नखाऊ भन्यो। भान्टो खायो भनेदेखि शरीरमा चिलाउने रोग लाग्छ, एलर्जी बढी हुन्छ। भान्टो खाएका व्यक्तिलाई आन्द्रामा पनि एलर्जी हुन्छ, त्यही भएर भान्टो नखाऊ भन्यो। केही कुरो ठिक गरेका छैन नि त हाम्रो पुर्खाले। भान्टो त अझ लसुन र प्याज भन्दा नि अशुद्ध हो। भान्टो बैगुन भन्छन्, यता के भन्नुहुन्छ? भान्टो अहिले ध्रुवजीको कथा मैले सुनाएँ, ध्रुवजीको विमान उडेन, किन उडेन भनेर गएर हेर्दा त भान्टाले छोएको रहेछ। यस कारणले गर्दा शुद्ध खाना खान पर्यो, यही हो सबभन्दा ठुलो कुरा। ल खानेहरूले छोड्ने प्रयास गर्नु, छोडेकालाई वैकुण्ठ जय जय होस्। अलि उमेरैमा छोड्नु, बुढे लाएर चपाउन सकिन्न भनेर सबैले छोड्ने गरेका छन्, अलि उमेरकाले छोड्नु। छोड्यो भनेदेखि सन्तान पनि शुद्ध मती भएका जन्मिन्छन्, आफूलाई पुण्य प्राप्ति हुन्छ, साधना सफल हुन्छ। बोलो हरि हर भगवानको। राम राम भन्दै हेर राम राम भन्दै हेर।
राम राम भन्दै हेर छमछम नाच घुमेर, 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 राम राम भन्दै हेर छमछम नाच घुमेर।
अरे वैकुण्ठका उनै विष्णु कैलाशका भोला, ए वैकुण्ठका उनै विष्णु कैलाशका भोला, हे राम नाम बिर्सी जाने होला, अब हाम्रो चोला। ए राम राम सम्झी बताउनु बिताउनु होला अब हाम्रो चोला। ए बम बम भोले शङ्कर, बम बम भोले शङ्कर, बम बम भोले शङ्कर, रक्षा हामीलाई गर। बम बम भोले शङ्कर, रक्षा हामीलाई गर। बम बम भोले शङ्कर। ॐ यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यताम्।
ल ल्याउ त मलाई। ल्याउ त।